सबैलाई जय नेपाल। विशेष गरी यो वि.पि.लाई छोर्गबाट यो भेरी नगरपालिकामा बोलाउने छिपी मेयरलाई पनि जय नेपाल। कसले भन्दै थियो जय नेपाल भन्यो भने त उहाँ रिसाउनुहुन्छ भनेर भन्दै थियो। जय नेपाल भन्दा कोही पनि रिसाउँदैन। अब उहाँ रिसाउनुहुन्छ भनेर वि.पि. जस्तो मान्छेले लाल सलाम भन्न पनि त मिलेन। मलाई यहाँ आउने बित्तिकै धेरैजनाले सोध्नुभयो, वि.पि. बाबु छोर्गबाट कहिले आउनुभयो भनेर। तर आजसम्म म कहाँ थिएँ कहाँ थिएँ केही पनि थाहा छैन। तर आज भने छोर्गमा आइपुगेको छु। यो जाजरकोट त वास्तवमै भन्ने हो भने प्रकृतिको हिसाबले एसियाको मात्र होइन विश्वकै छोर्ग रहेछ। उसो त आफू जीवितै हुँदा पनि मलाई यो ठाउँमा आउने धेरै रहर लागेको हो, धेरै प्रयास पनि गरेँ। बाटोघाटो थिएन, पैदल हिँडेर आउन स्वास्थ्यले दिएन। अनि मैले सुचिललाई नेपालगञ्ज एयरपोर्टबाट टिकट मिलाइदिए एउटा भनेर पठाएँ। उसले अखण्डै प्रयास गरेछ, बिचरा 3 दिन 3 रात त एयरपोर्टमै सुतेछ र पनि एउटा प्लेन टिकट मिलाउन सकेन। त्यस्तो छोजो मान्छे पनि पछि नेपालको प्रधानमन्त्री भयो अरे भनेको सुन्दा मलाई धेरै अचम्म लागेको थियो। काठमाडौँमा म अवतरण गर्ने बित्तिकै छिच्नु पानीका भाइहरूले मलाई च्यापचुप्प समातेर छोर्ग जाउँ वि.पि. बाबु भनेर ल्याइहाले। हुन त छोर्गीय उपाधि पाएको 43 वर्षपछि साँच्चै छोर्गमा आउन पाएको छु। तपाईँ सम्पूर्ण छोर्गवासी भाग्यमानीहरूसँग भेट हुन पाएको छ, मलाई धेरै खुसी लागेको छ। छिच्नु पानीका भाइहरूले जाउँ भनेपछि मैले यसो सम्झेँ, सुभाष नेमाङ भाइले पनि माथि छिच्नु पानीको खुब कुरा गर्नुहुन्थ्यो, त्यही भएर जाउँ भनेर आएँ। ठिकै गरेछु, मलाई असाध्यै खुसी लागेको छ। मलाई विभिन्न पत्रकारहरू, नेताहरू, त्यति मात्र होइन, अहिले त के युट्युबरहरू अरे, टिकटकर, ब्लगर अरे, अरू के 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 थुप्रैले घेरे, धेरैवटा प्रश्न पनि सोधे। सबैको प्रश्न म उत्तर दिन्छु, तर कुनै समारोहमा दिन्छु भनेको थिएँ। त्यो भएर मैले केही प्रश्नहरू टिपेर पनि ल्याएको छु, हुनेसम्म सक्नेसम्म यहाँ उत्तर पनि दिन्छु। अहिले त टिप्नलाई कपी पनि चाहिँदो रहेछ बाबु। यी यस्तो मोबाइल रहेछ, कसले गिफ्ट दिएको, यसमा सबै कुरा टिप्न पनि मिल्दो रहेछ, एसएमएस पनि आउँदो रहेछ, विकास भएछ। मलाई छोटो बोल्नु भनेको थियो छिच्नु पानीले, अब बकिन्छु होला धेरै, त्यो भएर प्रश्नहरू टिपेरै ल्याएको छु। अब यसलाई अलिअलि पढेर सुनाउँछु पनि म। प्रश्नमा पहिलो प्रश्न कसले भने मैले स्थापना गरेको हुर्काएको पार्टीको अहिले सभापति रहेछन्। उनले एउटा प्रश्न लेखेर पठाएको थिए, तर अक्षर बुझिँदो रहेन रहेछ। अक्षर बुझेन, भोइस मेसेज पठाऊ भने खोइ यो अघि त्यो माइक बिग्रे जस्तो यो नेटवर्क बिग्रेर हो कि के भएर हो, कोचो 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 भनेको सुन्छु। तैपनि राम्ररी विचार गर्दा उनले भन्न खोजेको चाहिँ के अरे भने यहाँ छ, उनी मेरो सपना पुरा गर्न लागेका छन् अरे। अब वि.पि. जस्तो मान्छेले इच भन्न सुहाउँछ। मेरो सपना पुरा गर्न लागेका छन् अरे, तर मैले भने जस्तो प्रत्येक जनताको घरमा एउटा दुनु गाई हुनुपर्छ भन्ने कुरा चाहिँ पुरा गर्न सक्दैनन् रे। किनभने अहिले नेपाली जनताले गाई पाल्नै छोडे, मान्छेहरू प्याकेटका दुध खान्छन्, दुध पनि खासै खान छोडे, जाँड रक्सी धेरै खान्छन्, गुड्का र भोला खान्छन्। यस्तो अवस्थामा तपाईँको सपना कसरी पुरा गर्न सकिएला भन्छन्। एच भनौँ नै जस्तो लागेको छ।
प्रश्न सुनेर बहुत हाँसो पनि उठ्यो, रमाइलो पनि लाग्यो। तपाईँ जस्तो सक्षम मान्छे मैले स्थापना गरेको पार्टीको सभापति हुनुभएछ, मलाई ढुक्क भयो। 15 सालमा बहुमत ल्याएको पार्टी अहिले त तपाईँले स्पष्ट बहुमत मात्र होइन, 2/3 बहुमतमा पुर्याउनु भएछ। कसले कहिले उसलाई टाँसेको छ, कहिले उसलाई टाँसेको छ, तँलाई प्रधानमन्त्री बनाइदिउँ भनेको छ, तँलाई प्रधानमन्त्री बनाइदिउँ भनेको छ। प्रधानमन्त्री बनाउने कारखाना जस्तो भएर बसेको। राजनीति त बहुत सिक्नुभएछ, तर तपाईँबाट जनताले के पाए, देशले के पायो, यो प्रश्नको सही उत्तर नलिकन माथि आउनुभएछ भने मलाई वि.पि. बाबु पनि भन्नु पर्दैन, मेरो मुख पनि हेर्नु पर्दैन। अर्को एकजना नेता रहेछन्, मभन्दा झन्डै 30 वर्षपछि जन्मिएका, निकै रमाइलो गरेर प्रश्न सोद्धा रहेछन्, जोक गर्दा रहेछन्। यो छिच्नो पानीमा लागेका छन् कि के हो थाहा छैन, सबैले बा बा भन्दा रहेछन्। तिनले एउटा प्रश्न सोधेका छन्, वि.पि. बाबु, त्यस बेला त तपाईँले मेरो घाँटी राजासँग जोडिएको छ भन्नुहुन्थ्यो, त्यो घाँटी जोडिराखेछ कि अहिले छुट्यो भनेर सोध्नुभएको छ। हो, मैले भनेकै हुँ राजा वीरेन्द्रसँग मेरो घाँटी जोडिएको छ भनेर, तर वीरेन्द्रलाई मारे, मेरा सपनालाई पनि मारे, मेरा सपनाको आत्माहरू र वीरेन्द्रको आत्मा पनि माथि यही आकाशमाथि भड्किरहेको छ। त्यसैले सरापेर त हो नि, एउटा राजाका ठाउँमा हजारवटा राजाहरू जन्मेका छन्। यदि तपाईँहरूले पनि राम्रोसँग विचार गर्नु भएन भने स्थिति के होला भन्ने राम्ररी बुझ्नुहोला। तपाईँको क्षमता देखेर, तपाईँको उच्च राजनीतिक क्षमता देखेर म त्यसै हायल कायल भएको छु। तपाईँको प्रश्नको उत्तर म दिन सक्दिनँ। अर्को प्रश्न एकजना छिच्नुपानीका सदस्य, नाम पो अलि बुझिएन, के दबाडी, त्यो लामो नाक भएको भाइहरूसँग चक्र दबाडी हो, ती चक्र दबाडीले एउटा प्रश्न गरेका थिए, वि.पि. बाबु 4 दशकपछि नेपाल आउनुभयो, अब के देशमा के के परिवर्तन देख्नुभयो त? पानी कहाँ छ, कस्तो खोकी लागेको, फेरि मर्छु कि क्या हो? 4 दशकपछि आउनुभएको छ, के परिवर्तन देख्नुभयो त भनेर। अहिले ठिक छ बाबु, पर्दैन पर्दैन, के छ बाबु भनेर सोध्नुभएको रहेछ वि.पि. बाबु। हेर्नुहोस् चक्र बाबु, देश अदूरदर्शी नेताहरू, पद लोलुप नेताहरूको चङ्गुलमा नफसेको भए धेरै कुराको विकास हुने रहेछ। गर्दिन भन्दा भन्दै पनि जति भ्रष्टाचार गरे पनि, जति खराबीहरू भए पनि केही न केही त विकास भएको रहेछ। कर्णाली जस्तो क्षेत्रमा पनि सबै जिल्ला सदरमुकाममा मोटर बाटो पुगेछ, स्कुलहरू खुलेछन्, कलेजहरू खुलेछन्, हस्पिटलहरू खुल्ने क्रममा रहेछन्, ठुल्ठुला औद्योगिक व्यापारिक केन्द्रहरू पनि विकास हुँदै रहेछन्, संसारको राम्रो विकास भएछ, केही नभएको त होइन रहेछ। त्यस्तै जनताको औसत आयु पनि बढेछ, जनताको चेतना पनि ह्वात्तै बढेको रहेछ, सबैजनाले बोल्न डराउन छोडेछन्, बोल्न पाउने भएछ। अनि सुकिला मुकिला लुगा कपडा लगाउने, 12 महिना अगाउँची पेट बनाउने, खान पाउनेको सङ्ख्या पनि बढेछ। जनताकै छोरो देशको सर्वोच्च पदमा पुग्न सक्ने पनि व्यवस्था भएछ। यो सबै त केही न केही भएको रहेछ, त्यो देख्दा त खुसी नै लागेको छ। तर जनताले नेता छान्ने बेलामा, भोट दिने बेलामा आफ्नो विवेकको सही प्रयोग गरेर सही नेतालाई जिताउन सक्ने भएको भए, सबैजना यही भेरी नगरपालिकाको जस्तो भइदिएको भए देशमा साँच्चै राम्रो हुने रहेछ। मलाई खुसी पनि लागेको छ। तर के गर्नु, भ्रष्टाचार त्यस्तै, अझ फेरि पनि भन्दा त्यही भ्रष्टाचार, अझै तेस्रोचोटि पनि भन्दा त्यही भ्रष्टाचारले बिगारेको देश एकदम चकनाचुर भएको। अनि सरकार त जनताले बनाउँछन्, राज्य त जनताले चलाउँछ भन्थे, तर बिचौलियाले सरकार चलाउँदो रहेछ। यस्तो जस्तो त मलाई लागेको थिएन। यस्तो देख्दा भने मलाई 52 रिङ्गटा छुट्न खोज्छ। तपाईहरूका त्रिनेता रहेछन् अखण्ड अखण्डका, कोही भ्यातल्याक भ्यातल्याक भुँडी हल्लाउँदै मर्निङ वाक गर्दा रहेछन्, कोही अस्ति पाकिस्तान इन्डियाको युद्ध रोके अब बिच युद्ध पनि रोक्छु भन्दै हिँड्दा रहेछन्, कोही के गर्दा रहेछन्। यी त्रिनेताहरू कुरा सुनेर बिग्रेका रहेछन्। वास्तवमा कस्तो कुरा सुनेर भने देउबा परिवारको मात्रै कुरा सुनेर बिग्रेका रहेछन्, प्रचण्ड सबैको कुरा सुनेर बिग्रेका रहेछन्, केपी ओली कसैको कुरा नसुनेर बिग्रेका रहेछन्। त्यसैले यी त्रिनेताहरूलाई देख्दा तपाईहरूकै हातबाट देशको कायापलट हुन्छ, अब देशले समृद्धि प्राप्त गर्छ भनेर म ढुक्क भएँ। अर्को एउटा प्रश्न सोधेकी रहेछन् एउटी नानीले, के नाम लेख्या छ यहाँ भाइ? ए भयो भयो भयो, ज्योति मगर नाम गरेकी नानीले लेखेका रहेछन्, मेरो टिकटक हेर्नुभयो वि.पि. बाबु भनेर लेखेको रहेछ। अब खै हेरेँ भनौँ कि हेरिन भनौँ, हेरिन भने पनि देखिगयो। हत्तेरिका, यो सामाजिक सञ्जाल भन्ने आएको रहेछ अचेल, जसले जे लेखाए पनि हुने, जसले जे देखाए पनि हुने। यो पनि विकासतिरै त अघि बढेको होला नि बाबु। अनि वाक स्वतन्त्रता मात्रै होइन, देशलाई त त्योभन्दा माथि वाक् स्वतन्त्रतामा पुर्याएछन्। जे होस् विकास भएकै होला। छिस्नु पानीले मलाई 5 मिनटमा बोलिसक्नु भनेको थियो, तर त्यत्रो टाढादेखि स्वर्गदेखि आएपछि अलिकति बढी बोलेँ कि ठिकै छ, माफ गर्नुहोला। यहाँसम्म मलाई ल्याउने छिस्नु पानीलाई धन्यवाद छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि सहयोग गरेर छ, धन्यवाद छ। त्यस्तै यहाँ के देख्छु, यो राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर छ पृथ्वीमा, त्यसले पनि सहयोग गरेछ, धन्यवाद। अनि भेरी नगरपालिकालाई त धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद। अब फेरि आउँदाखेरि यो देश समृद्ध भएको देख्न पाइयोस्, भ्रष्टाचारको अन्त भएको देख्न पाइयोस्, लोकतन्त्र बलियो भएको, दूर दराजसम्म लोकतन्त्रको उज्यालो फैलिएको देख्न पाइयोस्, प्रकृतिको स्वर्ग तपाईँहरूको यो प्यारो जाजरकोट मात्र होइन, सम्पूर्ण कर्णाली क्षेत्र नै भौतिक विकासमा पनि स्वर्ग साबित भएको देख्न पाइयोस्। मलाई यहाँ बोल्न दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। सबैलाई जय नेपाल।